साथीहरू, हामीले सोचेका थियौँ अब मुना त्यो गाउँबाट निक्लेपछि चाहिँ अब मुनाले कहाँ बास पाउलिन्, कहाँ गएर बस्लिन् भनेर चाहिँ हामीले सोचेका थियौँ। तर अहिले मुनाले चाहिँ एउटा अन्जान ठाउँमा, त्यहाँ मुनालाई कसैले पनि चिन्दैनन् र चन्द्रे र मुनाको बिहे भइसकेको कुरा त्यहाँ उनीहरूलाई पनि थाहा हुँदैन। त्यस्तो ठाउँमा चाहिँ अहिले मुना गएर बसेकी छिन्। त्यहाँ मुनाले आफ्नो दुःख पीडा र आफ्नो जाने ठाउँ कतै नभएपछि एउटा वृद्ध भएका बुबा आमाको घरमा चाहिँ उनी बसिरहेका हुन्छन्। त्यत्तिकैमा त्यहाँ भोलिपल्ट चाहिँ मुनाले, बुबा आमा मेरो जाने ठाउँ कतै छैन, अब म तपाईँहरूको घरमा काम गरेर बस्न चाहन्छु भनेपछि चाहिँ त्यहाँ वृद्ध बुबा आमाले चाहिँ, नानी तिमीलाई मैले चिनेको छैन, तिमीलाई म कसरी यो घरमा राख्न सक्छु, मान्छेको नियत कस्तो कस्तो हुन्छ, बाहिरबाट हेर्दाखेरि त एकदमै राम्रो सिधा र ज्ञानी देखिन्छ, तर भित्र भने चोरी चकारी गरेर भाग्ने खालको मान्छे पनि हुन्छ, त्यही भएर म तिमीलाई यो घरमा राख्न सक्दिनँ भन्दाखेरि चाहिँ यता मुनाले भन्छिन्, बुबा आमा तपाईँहरूले मलाई हेर्नुहोस् त, के म चोरी गरेर भाग्ने खालको मान्छे हो र? मैले त धेरै नै दुःख पाएको छु, मैले त धेरै नै दुःख कष्ट सहेर यहाँ आएको छु, मेरो जाने ठाउँ कतै छैन, तपाईँहरूले मेरो लागि यति काम गरिदिनुहोस् भनेपछि ती वृद्ध बुबा आमाले पनि आफू बुढाबुढी भएको र काम गर्न नसक्ने अवस्थामा पुगेको हुँदा उनीहरूले पनि मुनालाई त्यो घरमा कामदारको रूपमा राख्ने योजना बनाइरहेका हुन्छन्। ती बुढाबुढीको छोराछोरी भने सबैजना विदेशतिर हुन्छन् र उनीहरूलाई पनि काम गर्ने मान्छे आवश्यकता परेको थियो। त्यही भएर चाहिँ अहिले मुना उक्त घरमा चाहिँ काम गर्ने अवस्थामा बसेकी छिन्। त्यतिकैमा त्यहाँ वृद्ध बुबा आमालाई पनि डर छ कि कतै यो मान्छेले हाम्रो घर लुटपाट गरेर भाग्ने त होइन भनेर उनीहरूलाई निकै नै ठुलो डर छ। तर हामीलाई थाहा छ कि मुना त्यस्तो मान्छे होइन, यानि कि मुना भनेको एकदमै पढे लेखेको मान्छे, यानि कि बुझ्ने र बुझ्ने र ज्ञानी भएकी मान्छे हुन्। अहिले चन्द्रे र उनको झगडा परेको हुँदाखेरि, यानि कि चन्द्रे र उनी मिल्न नसक्ने अवस्थामा पुगेको हुँदाखेरि चाहिँ मुनाले आफ्नो गाउँ छोडेर जान बाध्य भएकी छिन् र अरूको घरमा कामदारको रूपमा बस्न बाध्य भएकी छिन्। उक्त मुनाको कुरा ती वृद्ध बुबा आमाले सुनेपछि उनीहरूको पनि मन पग्लिन्छ र मुनालाई आफ्नो कामदारको रूपमा चाहिँ त्यहाँ राख्छन् र मुनालाई एक भारी घाँस काटेर लिएर आऊ, तिम्रो काम हेरेर म तिमीलाई काममा राख्न चाहन्छु भन्दै त्यहाँ वृद्ध बुबाले चाहिँ आफ्नो श्रीमती र मुनालाई चाहिँ घाँस काट्न पठाइरहेका हुन्छन्। त्यसै क्रममा यता ती वृद्ध बुबाको बुहारी आइपुग्छिन्, भाइको बुहारी आइपुग्छिन् र ती बुहारीले भन्छिन्, होइन बुबा तपाईँ एक्लै कोसँग कुरा गर्नुभएको छ, यताउता त कोही मान्छे छैन, तपाईँ त एक्लै फलाक्नु भएको छ भनेपछि चाहिँ हिजो राति एउटा महिला हाम्रो घरमा बास माग्न आएकी थिइन्। ती महिलाले चाहिँ अहिले भन्छिन्, बुबा आमा मेरो जाने ठाउँ कतै छैन, मलाई तपाईँहरूले यही घरमा कामदारको रूपमा काम दिनुहोस् भनेर चाहिँ भनेकी थिइन्। अनि तिम्रो सासूले चाहिँ उक्त केटीलाई काम गर्नको निम्ति, यानि कि घाँस काट्नको निम्ति उता बारीतिर लगेको छ, त्यही भएर म एक्लै कुरा गरेर बसिरहेको छु भन्दै उक्त बुहारीलाई भनेपछि बुहारीले भन्छिन्, होइन बुबा आमा तपाईँ पनि कस्तो खालको मान्छे हो, अचेलको जमानामा चोरी गर्ने मान्छेहरू बिगबिगी छ, तपाईँले कस्तो खालको मान्छेलाई चाहिँ यो घरमा काम गर्न राख्नु भएको छ, पक्कै पनि त्यो मान्छेको चाहिँ बानी व्यवहार राम्रो छैन होला, पक्कै पनि ऊ चोरी गर्नको निम्ति यो घरमा आएको होला, यदि चोरी गर्न मन नभएको भए त्यो मान्छेले अरू घरमा पनि बास पाइहाल्थ्यो नि भन्दै उल्टै ती बुहारीले चाहिँ आफ्नो ससुरालाई उचालिरहेका हुन्छन्। के अब ती बुहारीको कुरा सुनेपछि उक्त वृद्ध बुबाले चाहिँ अब मुनालाई त्यो घरमा कामदारको रूपमा राख्छन् होला त? यदि मुनालाई त्यो घरबाट निकालियो भने अब मुना कहाँ जान्छिन् होलिन् त? उसको जाने ठाउँ भनेकै कतै पनि छैन भन्दै आजको यो रिभ्यू भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।